हाई एभ्रिवान, नमस्ते, जोरले welcome back to my channel. हजुरहरूले चाहिँ आज बाई the title हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ भाइ बहिनीको रिजल्ट हो। अनि त्यसपछि के कस्तो हुन्छ भनेर हेर्न जान लाग्यो। भाइकोबाट चाहिँ म गइदिन्छु अनि बहिनीकोबाट चाहिँ माइजू जानुहुन्छ। अनि त्यहाँबाट हेरौँ के कस्तो हुन्छ, ढिलो नगरिकन ल गइहालौँ है त। यसको रिजल्ट हो गाइज, के हुन्छ फर्स्ट कि सेकेन्ड एउटा हुन्छ, तर जे नि हुनसक्छ। अब मेरो पहिलाको सानोको 2 क्लासको बेस्ट फ्रेन्ड भेटाएँ मैले। हेलो भन न।
हेलो, म महेश गुरुङ हो, आर्यनको सबभन्दा राम्रो साथी।
2 तक पढेको नि त, अनि त्यहाँबाट सबैभन्दा एकदम धेरै मिल्ने बेस्ट फ्रेन्ड त म नै थियो क्या त्यति बेला चाहिँ। अनि कति पछि भेट थियो।
जतिखेर पनि एकअर्कासँग जिस्किरहेको।
अँ हो।
रिजल्ट प्राप्त गर्नको लागि हामीलाई लगभग 20देखि 25 वर्ष लाग्छ।
सो भाइ चाहिँ नेपाल रेड क्रस सर्कल बन्न गएको छ। अब चाहिँ रिजल्ट सुन्न जान लाग्यो हामी। मैले चाहिँ भित्र हेलमेट लिएर गएको थिएँ, त्यो हेलमेट छोड्न आएको।
बहिनी त बहिनी नै हो क्या।
मेरो साथीको बहिनी हो के गाइजहरू। सुप्रिया, thank you. किन टोपी लगाएको? ग्रेजुएट भएन त यिनीहरू।
हामीभन्दा पहिला ग्रेजुएट भइसक्यो बहिनीहरू।
गाइज, अब चाहिँ हामी एकछिन रेस्ट रुममा आएको थियौँ। अनि त्यहाँबाट भाइको त अझ एकछिन टाइम लाग्छ। चाहिँ सानैदेखि यहीँ पढेको, अनि म चाहिँ 2देखि उसलाई मैले छोडेको। ऊ यति मिल्थ्यो मसँग, यति मिल्थ्यो, कुरै नगरौँ। हामी त झन् डेन्जर थियौँ पहिला। हेर्दै जानु होला के के हुन्छ, रिजल्ट कस्तो आउँछ। गाइस, यो चाहिँ केजी रुम रे है, म कति पछि आएको, अँध्यारै छ।
सानो भाइ बहिनीहरूलाई जे जे चाहिन्छ पुरै रहेछ।
अँ, स्टोर रुम जस्तो रहेछ कि पुरै। वे।
3D model पनि रहेछ।
लाइब्रेरी।
लाइब्रेरी।
के हो रे?
लाइब्रेरी।
लाइब्रेरी रे।
अझै भित्र।
ओइ, खतरा रहेछ त। मलाई के मेरो साथीले आज स्कुल भिजिट गराएको कस्तो भन्यो भने म स्कुल भिजिट गर्न आए जस्तो भएको छ। यो हल हो, यत्रो खै हल त राम्रो रहेछ। म धेरै पछि आएको। म हेलो, हेलो।
हेलो।
अरू स्कुलहरूमा त के हुन्छ भने रिजल्ट मात्रै लिएर जान्छ नि त।
अनि दुई तिन हप्तापछि बल्ल प्राइज डिस्ट्रिब्युट गर्ने क्या।
अँ, त्यस्तो हुन्छ नि त। अनि यहाँ चाहिँ त्यस्तो रहेनछ, यहाँ चाहिँ एकै दिनमा रिजल्ट अनि प्लस उसले भनेको सही हो।
प्राइज डिस्ट्रिब्युसनहरू पुरै।
अँ, त्यो भयो नि त। अनि त्यही भएर
फाइनल टर्म भएर नि होला अलि यस्तो गरेको, नत्र त आर्यनले भनेको जस्तै हुन्छ।
हुन्छ, अँ, त्यही हो कि। अनि त्यही भएर म के गर्ने के गर्ने भयो, धेरै पछि आएको नि त यो स्कुल। लगभग कति वर्ष भयो?
8 भनौँ।
अँ, 8 वर्ष जति त भयो। उसले भनेको सही हो, सही हो, सही हो।
बेस्ट फ्रेन्डको बारेमा त पुरै याद
अँ हो, साँच्ची हो भनेको 2सम्मको बेस्ट फ्रेन्ड हो मैले नभन्दा, तर पछि हामी बोल्न नि बोलेको थियो। ऊ कन्ट्याक्टलेस भए पनि मैले स्कुलमा भाइहरूसँग मागेर पनि गरेको थिएँ, नम्बर गरेर फोनमा पनि बोलेको। त्यस्तै भयो आजको दिन त। अब आजको दिन त यतै जाने जस्तो छ, रिजल्ट हेर्न आएको। हेरे हेरे अँ, आर्मी स्कुल हो।
पुरै स्कुलको टुर पनि भयो।
अनि अब मेरो लागि त अब एक्स आर्मी स्कुल भयो क्या मेरो त। अनि त्यहाँबाट पहिला हामी यता कता पढ्थ्यौँ कि?
हामी उतातिर अलि।
यतातिर पढ्थ्यौँ।
फ्रन्टतिर।
हामी ऊ यतातिरको झ्यालमा पढ्थ्यौँ। अनि हामीले कता हो, मलाई एउटा याद छ कि हामीले पहिला पहिला कि भोक लाग्यो भने कता यताबाट हो कसलाई आन्टीलाई आन्टी, अँ, आन्टीहरूलाई बोलाउँथ्यो दोकानको।
उता आन्टी।
हो त्यो, हो त्यो रातो टिन भएको हो, त्यो रातो लगाएको टिनमा चाहिँ हामीले उस गर्थ्यौँ कि खानेकुराहरू मगाउँथ्यौँ कि जहिले ऊ।
पुरै क्लास।
जे होस्, एकछिन भए पनि रमाइलो गरेँ मैले यसो हाम्रो मेरो पहिलाको स्कुलहरू। गाइस, यहाँ हेर्नु न, ट्यान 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 ट्यान।
कुन साथीको, हस्टेलकै साथीको हो कि जुत्ता त?
होला होला, फाल्दैछ। टुर, एकछिन स्कुलको टुर पनि गऱ्यो, रिजल्ट पनि हेर्न गयो, मेरो एक्स स्कुल पनि हेरेँ, रमाइलो भयो भन्दै मेरो त्यहाँ सिसिटिभी क्यामेराले मलाई हेर्दैछ, चट्ट लायो।
राम्रो।
गाइज, मलाई मेरो साथीले खोइ कुन हो रुममा लान्छ भनेको छ, कुन रे?
के अरे? नामै बिर्सेँ।
A few inches later.
Junior red cross सर्कलकै एउटा मिटिङ रुम जस्तै हो। त्यसमा लाइक स्टुडेन्टहरूले केही इन्जर भयो भने त्यता लान्छौँ, अनि अरू हेल्थ फेसिलिटीहरू पनि दिने क्या स्कुलभित्रै।
गाइज, यदि हजुरहरू चाहिँ वालिङको हुनुहुन्छ भने चाहिँ यहाँ भुपु सैनिक बोर्डिङ स्कुल भन्ने चाहिँ छ, आर्मी स्कुल हो। यहाँ चाहिँ कलेजको लागि चाहिँ एचएमको, +2 एचएमको लागि चाहिँ एकदम धेरै चलिरहेको छ, पहिल्यैदेखि चलिरहेको छ।
प्लस टू ओपनिङ।
यदि हजुरहरू वालिङकै हुनुहुन्छ, पढ्न चाहनुहुन्छ भने चाहिँ एकचोटि भिजिट गर्नुहोला, त्यो चाहिँ म भन्न चाहन्छु। मेरो दिदी आयो, मलाई माया गर्ने दिदी, यता हेलो भन्नु न।
भाइको पालो आयो, ऊ चाहिँ टिका र प्राइज लिन गएको छ।
अभिभावकज्यूलाई पनि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
ए भाइ, जा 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 जा।
त्यसै गरेर नाइन लोटसको रिजल्ट एनाउन्स गर्नु गइरहेको छु।
रोजको है, रोजको।
ऊ मलाई मेरो मम्मीहरूले हेर्नु भयो।
सबै भ्याइ भ्याइसक्यो।
ल।
के भयो? के भयो? कति भयो?
तिनवटा। फर्स्ट होइन, वान।
वाउ, ल बधाई, कङ्ग्रेचुलेसन, बाई।
पछि फेरि भेट होला। ए
बाई।
बाई।
सबिन भएको छ मेरो भाइ। Bye bye Mayank, bye. First भयो?
फर्स्ट भयो।
अँ, फर्स्ट भयो।
फर्स्ट पनि
खुसी? के भएको रे? थर्ड कि फोर्थ? फोर्थ भयो हौ, फर्स्ट भएन हौ।
सेकेन्ड टर्ममा बिगारेको थियो कि।
सो गाइस, म चाहिँ घर आइसकेँ अनि त्यहाँबाट एकछिन झ्याउ लगाएर चाहिँ म माथि छतमा आएको। मेरो छत चाहिँ यस्तो छ है। म कपडा नि उठाएकै छैन मैले, कपडा चाहिँ सुकेको छ। यस्तै त हो, अब यस्तो यस्तो छ रुखहरू। यो फुल हो कि गाइसहरू, यहाँ चाहिँ के अरे एउटा व्हाइट अनि एउटा चाहिँ रेड फल्छ कि। उखु के भयो, कपडाहरू उठाउनै छ। यता मेरो यो हो, यसलाई चाहिँ बगर भन्छ। अनि यही हो सबैभन्दा वालिङको एकदम धेरै भनेको। ऊ त्यहाँ फुटबल खेलेको छ, देख्न सक्नुहुन्छ। त्यो आदि खोला हो। अब कपडा उठाउँ है त। हजुरहरूले देखिसक्नुभयो होला भाइको रिजल्ट, भाइ पनि फर्स्ट भयो। अनि त्यहाँबाट बहिनी चाहिँ फोर्थ भयो, फोर्थ भएछ यसपालि। अनि त्यहाँबाट त्यस्तै भयो आजको दिन। मेरो दिन जति सबै स्कुलमै बित्यो। मैले त के सोचेको थिएँ भने पेपर क्लासमा गएर रिजल्टहरू सुन्ने, त्यहाँबाट घर फर्किने भन्ने सोच थियो मेरो, तर त्यो चाहिँ होइन रहेछ। प्राइज डिस्ट्रिब्युसन पनि एकैचोटि गर्दो रहेछ। अनि त्यहाँबाट तिनीहरूको नोटिस बोर्डमा चाहिँ सबै रोल नम्बर 1देखि कतिसम्म छ त्यो सबै राखिदिँदो रहेछ। त्यही नोटिस बोर्डमै टाँसिदिँदो रहेछ कि को फर्स्ट सेकेन्ड यताउति भयो भने फर्स्ट सेकेन्ड थर्ड तिनजनालाई चाहिँ स्टेजमा बोलाउँदो रहेछ। अनि त्यहाँबाट टिका सिका लगाएर यताउति गरिदिँदो रहेछ। त्यति हो। अनि त्यति साह्रो भएन। मेरो पहिलाको आर्मी स्कुल हो कि त्यो चाहिँ, म 2सम्म पढेको। अनि हजुरहरूले देखिसक्नु भयो होला मेरो साथी पनि थियो त्यहीँ भनेर।
मेरो पहिलाको बेस्ट फ्रेन्ड। अनि त्यही नै हो, आजको दिन यसरी नै बित्यो गाइस। म चाहिँ यहाँ बहिनीलाई लिन आएको थिएँ। बहिनी चाहिँ मेरो घरमा बस्छ कि मेरो घरमै। अनि त्यसपछि यो चाहिँ अघि घर आएको थियो, अनि त्यहाँबाट म यसलाई लिन आएको यता होइन। Hi.
A few moments later.
Hello guys, हामी चाहिँ अहिले यसो घुम्न आएको, उसले चलाउँदैछ। हामी चाहिँ प्यारथोकतिर आएको छौँ। हामी चाहिँ अब यता हिँडिरहेको छौँ।
हाई गाइस, म बिजी छु।
चलाउँदै।
Thank you so much for watching. Don't forget to like, comment, share and subscribe to my YouTube channel. Bye bye.